त्यसरी कम्पेयर गर्नु मिल्छ जस्तो त लाग्दैन मलाई। हेर्नु, त्यहाँ थाहा हुन्छ लेभल कस्तो छ भनेर होइन। एउटा चलचित्रलाई अर्को चलचित्रसँग लगेर त्यो कम्पेयर गर्न मिल्छ जस्तै लाग्दैन। एउटा पूर्णबहादुरको सारङ्गीबाट स्टार्ट भयो, तर जति पनि चलचित्रहरू रिलिज हुन्छ ती चलचित्रहरूले चाहिँ त्यति नै कमाइ गर्नुपर्छ जस्तो लाग्छ। होइन, यस्तो हुन्छ, सपोर्ट र नसपोर्ट भन्ने चाहिँ अब आफूले कसरी कसरी लिने भन्ने हो होइन। सो मलाई पनि तिम्रो लागि म गर्छु है, तिम्रो लागि हामी छौँ है भन्ने चाहिँ कोही पनि हुनुहुन्थेन भन्ने कुरा आशा चाहिँ गरेर बस्नु हुँदैन जस्तो लाग्छ मलाई। जति धेरै आशा गर्यो त्यति निराशा भइन्छ नि। म आशा चाहिँ गर्दिनँ।
जति धेरै शिक्षामा राम्रो मार्क्स आयो त्यो अनुसार लोकसेवा पास गरेर जागिर खान पाइन्छ भने। आचार्यको चाहिँ अब लगभग अहिले डबिङको क्रममा छ, हाम्रो एउटा गीतको छायाङ्कन बाँकी नै छ, त्यसले गर्दा गीतको छायाङ्कन भइसकेपछि हामी रिलिज डेट फाइनल गर्छौँ। मैले त सुन्नु न, मैले त ऊ जन्मेको बेलादेखि देखाएको छु, उसको पास नै हेरेको छु होइन, उसलाई जन्माउने आमा नै मैले फिल्ममा।
बुवा र मेरो स्टोरी चाहिँ नि अलिकति रिलेट हुनसक्छ, बुवा गुमाएको छु।
हजुर,
भनेपछि यो पूर्णबहादुरको सारङ्गीकै प्रोड्युसरकै टिमले बनाएको फिल्म हो होइन? त्यो लेभल मिट गर्छ यो फिल्मले?
त्यसरी कम्पेयर गर्नु मिल्छ जस्तो त लाग्दैन मलाई। हेर्नु, त्यहाँ थाहा हुन्छ लेभल कस्तो छ भनेर होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि चलचित्रलाई एउटा चलचित्रलाई अर्को चलचित्रसँग लगेर त्यो कम्पेयर गर्न मिल्छ जस्तै लाग्दैन कि, किनभने विषयवस्तु नै फरक हुन्छ नि त। एउटै विषयवस्तुमा अर्को पनि सेम चलचित्र बन्छ भने मात्र त्यो कुरालाई हामीले चाहिँ कम्पेयर गर्न मिल्छ जस्तो लाग्छ। त्यो विषयवस्तु नै फरक छ। अनि एउटा फ्यामिली ड्रामा, सोसल ड्रामा बनाउँदाखेरि त परिवारकै कथा देखाउने हो हामीले, त्यो कहीँ न कतै चाहिँ परिवार बच्चा बाउमा जोडी नै हाल्छ होइन। सो कम्पेयर चाहिँ हामीले कसैले पनि, हामीहरूले त मिल्दै मिल्दैन, सो तपाईँहरूले पनि यसरी चाहिँ भन्न मिल्छ जस्तो लाग्दैन। पूर्णबहादुरको सारङ्गीले एउटा जुन इतिहास रहेछ, म त चाहन्छु नेपाली क्षेत्रमा जति पनि नेपाली सिने क्षेत्रमा चलचित्रहरू बन्छन् सबै चलचित्रले सकेसम्म त्यति नै चाहिँ के भन्छ अरे इतिहास रच्नुभन्दा पनि एउटा पूर्णबहादुरको सारङ्गीबाट स्टार्ट भयो, तर जति पनि चलचित्रहरू रिलिज हुन्छ ती चलचित्रहरूले चाहिँ त्यति नै कमाइ गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबैजना त्यति चाहिँ डिजर्भ गर्नुहुन्छ, किनभने एउटा चलचित्र बनिराख्दाखेरि चाहिँ हामी पर्दामा देखिने कलाकार भन्दा पनि पछाडि बसेर पर्दा पछाडि जति पनि हाम्रो टेक्निसियनहरू दाजुभाइहरूले काम गर्नुहुन्छ, हाम्रो जति पनि टिमले काम गर्नुहुन्छ, त्यो चाहिँ हरेक चलचित्र जति डुबेकै चलचित्र हुन्छ मेहनत त्यति नै लाग्छ नि त। सो त्यो भएको भएर चाहिँ कुनै पनि चलचित्रलाई कुनै चलचित्रसँग पनि कम्पेयर नगरौँ। अनि म चाहिँ आशा गर्छु अनि सधैँ प्रे गर्छु नेपाली सिने क्षेत्रमा पूर्णबहादुरको सारङ्गी जति सबै चलचित्रले कमाओस् भनेर।
एकछिन मेरो एउटा प्रश्न, जस्तो एउटा नायिकाले वर्षाजीले पनि आफ्नो फिल्म चलिरहेको बेलामा चाहिँ एउटै कलाकार भनेको चाहिँ एउटा परिवार हो नि त, परिवारै भएर पनि परिवारले चाहिँ सहयोग सपोर्ट गर्नुहुन्न भनेर एउटा आरोपै भन्नु त्यसलाई लगाउनु भएको थियो।
हजुर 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 हजुर
यसको बावजुद पनि हामीले तपाईँलाई यति राति फिल्म हेर्नमा देखेको छौँ, आफ्नै घरको फिल्म भएर चाहिँ आउनुभएको कि सपोर्टै गर्नलाई भनेर चाहिँ आउनुभएको तपाईँ?
हजुर। होइन, यस्तो हुन्छ, सपोर्ट र नसपोर्ट भन्ने चाहिँ अब आफूले कसरी कसरी लिने भन्ने हो होइन। सो त्यो बेलामा वर्षा दिदीलाई जे पर्यो त्यही नै उहाँले भन्नुभयो जस्तो। अनि मेरो परिवेशमा हरेक कलाकारको परिवेशमा ठाउँमा त्यही लागु हुन्छ जस्तो लाग्छ कि। सो कसैको लागि पनि म गरिदिन्छु भनेर चाहिँ कोही पनि आउँदैन खासमा। म त झन् एउटा सिने क्षेत्रमा कोही पनि आफ्नो मान्छे नभइकन आफ्नै एउटा सङ्घर्षले तपाईँको सेकेन्ड मुभीसँग पनि अडिसन दिइदिएँ मैले चलचित्रहरू गरेर आएको हो होइन। सो मलाई पनि तिम्रो लागि म गर्छु है, तिम्रो लागि हामी छौँ है भन्ने चाहिँ कोही पनि हुनुहुन्थेन, अहिले पनि त्यस्तो कोही हुनुहुँदैन होइन। सो आफ्नो ठाउँको आफैले गर्ने हो, सपोर्ट गर्ने र नगर्ने भन्ने कुरा त एउटै परिवारमा भइसके पछाडि रिस राग गर्ने भन्ने कुरा आउँछ होला जस्तो लाग्दैन। अनि भ्याएसम्म समय मिलेसम्म त आफ्नो ठाउँबाट ज्यानै दिएर लागिन्छ जस्तो पनि। सो अहिले म फ्री थिएँ यो टाइममा, म सेटबाट सिन्दुर जात्राको सेटबाट फर्केको 2 दिन भएको थियो, अनि यहाँबाट फोन आइसके पछाडि चाहिँ फेरि भोलिदेखि टाइम थिएन, आज नै टाइम जुऱ्यो जस्तो, अनि म आइ नै हालेँ। सो आफ्नो ठाउँमा आफ्नो समय मिलेसम्म चाहिँ आफ्नो ठाउँबाट सपोर्ट गरिन्छ नि। अनि कस्तो हुन्छ भन्दाखेरि हामी आफै नै पनि सिने क्षेत्रमा भइराख्दाखेरि पनि सबै चलचित्र हामीले पनि हेर्न भ्याइँदैन नि त, समय मिलिरहेको हुँदैन। तर समय मिलेसम्म चाहिँ जस्तो मैले भने, मैले के भन्छ रेणुको रमिताको पिरती हेरेँ भने जसरी आफ्नो टाइम मिल्दाखेरि चाहिँ हेरिन्छ नि। अनि म चाहिँ कस्तो छ भन्दाखेरि सबैजनाले आफ्नो ठाउँबाट सबैजनालाई सपोर्ट गर्नुपर्छ, कसैले कसैको रिस राग नगरिकन म जस्तै मेरो ठाउँमा अर्को कलाकार हो भनेर सबैले सपोर्ट गरेर सोचेर त्यही अनुसार हामीले सबैलाई माथि उठाउन खोज्यौँ भने मात्र सिने क्षेत्र चाहिँ अझै बढी ग्रो गर्छ जस्तो लाग्छ होइन। सो म चाहिँ त्यही भन्छु, म त सबैलाई सधैँ सपोर्ट नै गर्छु।
जस्तो तपाईँको आफ्नो चलचित्र चल्दाखेरि चाहिँ तपाईँले त्यो अनुभव गर्नुभएको छ, चित्त दुखाइ केही छ तपाईँको चाहिँ?
हजुर, होइन, यसो जबरजस्ती कसैलाई गर्नै मिल्दैन जस्तो होइन, आफूले आफ्नो ठाउँको काम गर्ने हो। अनि एकचोटि यसरी नै स्पेसल सोहरू हुँदाखेरि आइदिनु होला भनेर फोन गरिन्छ, मेसेज गरिन्छ। आफ्नो ठाउँबाट आफूले आफ्नो कर्तव्य निभाइसके पछाडि उहाँहरूबाट के आउँछ आउँदैन भन्ने कुरा आशा चाहिँ गरेर बस्नु हुँदैन जस्तो लाग्छ मलाई। जति धेरै आशा गर्यो त्यति निराशा भइन्छ नि। म आशा चाहिँ गर्दिनँ, मेरो ठाउँबाट मैले कतिजनालाई भन्नुपर्छ, मैले आफ्नो मान्छे, मेरो नजिकको मान्छे को को हुनुहुन्छ म बोलाउँछु, उहाँहरूको समय मिल्छ आउनुहुन्छ, आउनु हुँदैन, मन छ छैन, त्यो त उहाँहरूको कुरा भयो। सिनेमा त अहिलेको टाइममा जुन परिवेश हाम्रो चलिरहेछ एकदमै नै राम्रो छ होइन। अनि म चाहिँ मेन चाहिँ हाम्रो पेरेन्ट्सहरूलाई, अहिलेको जेनेरेसनको, पहिलाको जेनेरेसनको त उहाँहरूको आफ्नै थियो होइन, अहिलेको जेनेरेसनको पेरेन्ट्सहरूलाई चाहिँ ल्याएर देखाउनुपर्छ जस्तो लाग्छ। सो हाम्रो सानो सानो भाइ बहिनीहरू जो पनि पढिराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो मम्मी बाबालाई नै लिएर चाहिँ फिल्म हेर्न आउनु भनेर भन्छु म चाहिँ। बच्चाहरू एक्लै आइराख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मम्मी बाबा पनि हुनुपर्ने जस्तो लाग्छ होला फिल्म हेर्दा होइन। सो मैले पनि हेरिराख्दाखेरि चाहिँ पेरेन्ट्स मेन चाहिँ हाम्रो आमा बुवाहरू जति पनि हुनुहुन्छ, दाइ दिदीहरू, मेरो होइन फेरि सानो सानो बच्चाहरूको दाइ दिदीहरू, सो उहाँहरू अनि आमा बुवाहरू चाहिँ आएर रोल नम्बर 1 चलचित्र चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
अब त्यो बेला बाटुली तपाईँ हुनुहुन्थ्यो, अहिलेको बाटुलीको काम चाहिँ कस्तो लाग्यो?
बाटुली होइन, सरस्वती।
सरस्वतीको
हजुर, रेणुको काम त एकदमै नै राम्रो छ। सो मैले चाहिँ रेणुको काम कस्तो छ भनेर भन्दा पनि मैले मिल्छ जस्तो लाग्दैन होइन, किनभने रेणु चाहिँ मलाई एकदमै त्यो निखारता भएको कलाकार लाग्छ। मलाई मनपर्ने कलाकारहरूमा, फिमेल कलाकारहरूमा चाहिँ कहीँ कतै नाम आउँछ भने रेणुको नाम पनि नाम आउँछ होइन। सो म रेणुको प्रकाशदेखि केही प्रकाश चलचित्र मैले पहिलो हेरेको रेणुको, सो त्यो त्यहाँदेखि नै मलाई चाहिँ उसको काम एकदमै मनपर्ने हो रेणुको। अनि म छुटाउँदिनँ पनि उसको कामहरू। मैले लास्ट टाइम उसको रमिताको पिरती पनि हेरेको थिएँ समय भ्याएसम्म। मुकुन्द दाई पनि आउँछ, मुकुन्द दाई नमस्ते नमस्ते। त्यो दुईजनाको नै हाम्रो मुकुन्द दाईको भन्नै परेन होइन, जीवन्त अभिनय होइन, किनभने
म आएपछि फेरि
थोरै थोरै
भर्खरै बोल्न स्टार्ट गरिरहेको थिएँ।
ठिक छ, ठिक छ।
सो दुईजनाको नै। अनि मेन त हाम्रो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरूले नै पुरै हङ्गामा गर्नुभएको जस्तो फिल्ममा। कहीँ कतै पनि त्यो बच्चाहरूलाई हेरिराख्दाखेरि यो बच्चाहरूलाई किन यस्तो गराएको होला, बच्चाहरूले नाटक गरे जस्तो नै भइरहेछ, फिल्ममै गरेको जस्तो भइरहेछ भन्ने छैन। एकदमै जीवन्त अभिनय छ बच्चाहरूको नि। अनि अहिले हेरिराख्दाखेरि पनि रियलमा पनि उनीहरू चाहिँ एकदमै एक्साइटेड रहेछन् कि फिल्मलाई लिएर होइन। अनि कहीँ कतै रोल नम्बर 1सँगै अहिले यो बच्चाहरू यहाँ देखिराख्दाखेरि यही परिपाटी नै हो होइन। सो पढाइ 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 भन्दाखेरि पढाइ सँगसँगै के के कुराहरू आफ्नो बच्चालाई चाहिन्छ अनि पढाइको के कति मात्र प्रेसर दिनुपर्छ भन्ने कुराहरू चाहिँ पेरेन्ट्सलाई नै एकचोटि ल्याएर रोल नम्बर 1 चलचित्र चाहिँ देखाउँदाखेरि अनि उहाँहरूले आएर हेरिदिनु भयो भने चाहिँ न्याय पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब बाबा छोराको सम्बन्ध नि यसमा देखाएको छ होइन, तपाईँको बाबासँग कस्तो छ सम्बन्ध, कसरी लिनुहुन्छ बाबासँग चाहिँ?
हजुर हजुर, बाबासँगको मात्रै देखाएको छ जस्तो त लाग्दैन मलाई, आमासँगको झन् एकदम नपत्याउँदो तरिकाले चाहिँ पिन्च हानेको छ जस्तो लाग्छ होइन। सो एउटा मैले भनिहालेँ होइन, चलचित्र रिलिज भएको आज 3 दिन 4 दिन भइसक्यो, सो अब भन्दा केही हुँदैन जस्तो लाग्छ। कान्छी आमा नै भएर आउँदाखेरि पनि आफूले आफ्नो छोरा मानेको बच्चाले चाहिँ आमा नभनिदिएर कान्छी आमा भन्दाखेरि त्यो आमालाई चाहिँ कुन तरिकाले असर पार्दो रहेछ भन्ने कुरा पनि चलचित्रमा एकदम राम्रोसँग चाहिँ देखाइरहेछ जस्तो होइन। सो त्यो कुराले गर्दाखेरि बाबुआमाको साइडबाट नै बाबुआमाले के कति चाहिँ आफ्नो छोराछोरीको लागि चाहिँ त्यागहरू गर्छन् आफ्नो सन्तानलाई एउटा ठाउँमा पुर्याउनको लागि भनेर चलचित्र रोल नम्बर 1मा देखाइरहेछ। मेरो बाबासँगको सम्बन्ध भन्दाखेरि चाहिँ जसरी यो चलचित्रमा चाहिँ संसार परियारले चाहिँ आफ्नो छोरा ज्ञानबहादुर परियारलाई आफ्नो छोरा रोल नम्बर 1 बनाउनको लागि जे जति मेहनत चाहिँ गरेको देखाइरहेछ आफ्नो बच्चाको लागि। सो मेरो बाबाले पनि मेरो लागि त्यति नै कुराहरू गर्नुभएको हो होइन।
तपाईँ चाहिँ रोल नम्बर 1 कतिको हुनुहुन्थ्यो?
हजुर, म रोल नम्बर 1 नै त होइन, सो म चाहिँ टप 10 स्टुडेन्ट थियो।
पार्ट भनेको चाहिँ मलाई स्क्रिप्ट राइटिङमा चाहिँ कस्तो छ भने तपाईँको शिक्षालाई मात्र नभइकन सिपसँगको शिक्षा पनि जोडिएको रहेछ कि त्यसले चाहिँ आजको जेनेरेसनको बच्चाहरूलाई र आजको पेरेन्ट्सहरूलाई पनि सिनेमा चाहिँ एकचोटि म पर्सनल साइडबाट पनि हेरिदिन अनुरोध गर्छु।
रिलेट भन्दा पनि अब लाइक चाइल्ड एक्टर्सहरू होइन, पहिला म पनि अब त्यस्तै थिएँ। मैले अघि स्टेजमा पनि पुरै बोलेको देख्दाखेरि होइन, I was म मेरो पुरानो सोच्दै थिएँ क्या भनौँ न अब। अनि सबैजनाले एकदमै राम्रो काम गर्नुभएको थियो, चाइल्ड एक्टर्सहरूदेखि लिएर पनि सबैजनाले एकदम राम्रो काम गर्नुभएको थियो। यो रिलेट भन्दा पनि अब लाइक एउटा वन्डरफुल मुभी हो भनौँ न। सो सबैजना आएर एकचोटि हेरिदिनु होला।
तपाईँको रोल नम्बर चाहिँ कति थियो?
मेरो रोल नम्बर 1 नै थियो मेरो, वानभन्दा माथि।
म रोल नम्बर 2। हाम्रो टाइममा अझ धेरै यो फिल्म रिलेट गर्छ कि आजको समयमा चाहिँ बुझाउन खोजेको कुरा भनेको सिप र शिक्षा दुईटाको इक्वालिटी हो भने हिजोको समयमा चाहिँ फर्स्ट भयो भने चाहिँ त्यसलाई एकदम प्रायोरिटी दिन्थ्यो। अनि मेरो त फेरि मम्मी ड्याडी पनि सरकारी कर्मचारी, अनि त्यसले गर्दा जति धेरै शिक्षामा राम्रो मार्क्स आयो त्यो अनुसार चाहिँ लोकसेवा पास गरेर जागिर खान पाइन्छ भन्ने थियो कि त्यसले गर्दाखेरि त झन् हट टचिङ। हरेक सिचुएसनले, हरेक संवादले दुःखसँग माया साट्ने कुरा, दुःखसँग आवश्यकता साट्ने कुराहरू चाहिँ सिनेमामा असाध्यै राम्रो समेटेको रहेछ।
अब बाबा छोराको सम्बन्धको पनि विशेष छ यसमा होइन, तपाईँसँगको बाबाको सम्बन्ध चाहिँ कस्तो थियो?
हजुर हजुर, मेरो त झन् मलाई त हरेक टाइम जसरी त्यहाँ बुवाले आफ्नो छोराको निम्ति लडिरहनु भएको थियो त्यो अनुसार चाहिँ मैले हरेक टाइम मेरो ड्याडीलाई पनि मिस गरेँ। मैले भने नि पढिदियोस् बच्चाले, बच्चाले केही गरिदियोस्, स्कुलमा राम्रो गरिदियो। सानो मोमेन्ट एउटा घरमा सामान्य तरकारी पकाउँदाखेरि पनि आफूले पकाएको मिठो छैन भने पनि ड्याडीले मिठो मानेर खाइसिन्थ्यो कि, त्यो पनि एउटा शिक्षासँग जोडिने कुरा हो नि त। त्यसले गर्दाखेरि त बुवा र बच्चाको सम्बन्ध, हरेक परिवारको सम्बन्ध, इगो क्ल्यास कसरी हुन्छ फ्यामिलीमा, सबै कुरा चाहिँ यो फिल्ममा असाध्यै राम्रो समेटेको रहेछ। र सबै दर्शकलाई म पर्सनली रिक्वेस्ट गर्छु, प्लिज रोल नम्बर 1 चाहिँ बच्चासहित बुवा आमा पेरेन्ट्सले हेर्नु होला। हस्, thank you so much Lama.
अन्त्यमा एउटा प्रश्न, आचार्यको के हुँदैछ, कहाँ पुग्यो होइन, साउनमा आउने कुरा के फाइनल भएको?
हजुर हजुर, आचार्यको चाहिँ अब लगभग अहिले डबिङको क्रममा छ, हाम्रो एउटा गीतको छायाङ्कन बाँकी नै छ, त्यसले गर्दा गीतको छायाङ्कन भइसकेपछि हामी रिलिज डेट फाइनल गर्छौँ, त्यो बेलामा तपाईँहरूलाई अवश्य जानकारी दिनेछौँ। हस्, thank you so much.
जस्तो अब दुवैजनाको फिल्म स्क्रिन सेयर गर्नु भएको छ, आमा छोरा है, कस्तो हलक्क पर्नु भएको छ, कसरी लिइराख्नु भएको छ?
मैले त सुन्नु न, मैले त ऊ जन्मेको बेलादेखि देखाएको छु, उसको पास नै हेरेको छु होइन। अनि 903मा सौभाग्यवश उसलाई जन्माउने आमा नै म हो फिल्ममा। अब रियलमा त कविता छँदैछ, ऊ क्यामेरा पछाडि बस्छ धेरै, आऊ भनेको मानेन। रियलको मम कविता हो भने सिनेमाको मम चाहिँ मै हो उसको।
राम्रो लाग्यो मुभी, मन पर्यो, ब्युटिफुल छ मुभी। र बुवा छोराको कथा, एउटा पढाइसँग सम्बन्धित कथा, स्टडीसँग सम्बन्धित कथा, हामीलाई मन छोयो। मुभी मिठो छ, राम्रो छ।
रिताजीलाई हजुरलाई
फिल्मको विषयवस्तु एकदमै राम्रो छ, एकदमै राम्रो छनौट गर्नुभएको हो र धेरै कथाहरू बुनिया छन् होइन। अनि बच्चाहरूको, सानो बाबुहरूको, सानो कलाकारहरूको अभिनय एकदमै राम्रो छ। सबै आर्टिस्टको अभिनय राम्रो छ, इमोसनल छ फिल्म, राम्रो लाग्यो।
स्कुल जीवनमा कतिको फर्किनु भयो?
स्कुल जीवनमा यो चाहिँ अलि धेरै वर्ष अगाडिको देखाइएको छ र त्यो हिसाबले नफर्के पनि अलिअलि त्यो हिसाबले चाहिँ फर्कियौँ कि जस्तो इक्जाममा चाहिँ डर लाग्ने, मुटु ढुकढुक हुने, अनि कता कता कुटनीति दिमागमा आउने, चिट चोरेर पास हुन्छ कि भन्ने पनि दिमागमा आउने होइन, त्यो किसिमको सिचुएसनहरू चाहिँ यो फिल्मले सम्झायो, दिलायो।
अब हरिहरजी त सायद हरेक क्लासमा रोल नम्बर 1 नै होला तपाईँको, के हो?
कहिले 1 कहिले 2 यस्तै हो, 1 2 1 2 अप डाउन।
ए 1 2 1 2 हुन्थ्यो है?
हजुर
म हुँदैन थिएँ, म हो यस्तै हो, म पढ्न पठायो होइन, स्कुलमा पढ्न पठायो, अरू चिजमा ध्यान जाने, अनि म डान्सलाई एकदमै मन पराउने नि त, डान्सतिर एकदमै मन पराउने, प्रोग्रामहरू हो भने चाहिँ अगाडि सर्ने, पढाइमा चाहिँ म राम्रै ठिकै विद्यार्थी थिएँ।
हो, ब्याक बेन्चर त होइन तपाईँ?
फर्स्ट सेकेन्ड थर्ड चाहिँ भएन, त्यस पछाडि चाहिँ भयो।
अब हरिहरजी त के अरे यो बाल कलाकार हुनुहुन्छ, उहाँले फिल्मको पोस्टर बोके जस्तै तपाईँ त हुन्छ नि शाहरुख खानको फ्यान बच्चैदेखि,
थाहा रहेछ।
कस्तो हुन्थ्यो माहौल अलिकति सम्झिनु न।
होइन, यो चाहिँ स्टोरी अलिकति हाम्रोभन्दा अलिकति अगाडि बत्ती नभएको टाइमतिरको स्टोरी छ। त्यो कारणले गर्दाखेरि केही केही स्कुले लाइफहरू चाहिँ नि रिलेट हुन्छ, तर सबै रिलेट हुन अलिकति सकेन, तर केही केही चाहिँ रिलेट हुन्छ। त्यो साथीभाइहरूसँगको कुराहरू, त्यो इक्जामिनेसन्सको कुराहरू, इक्जाम आउँदाखेरिको कुराहरू, त्यो धेरैवटा चिजहरू चाहिँ नि मैले रिलेट गर्न पाएँ। र आफ्नो एउटा इच्छा एउटा तर पढ्नुपर्ने, इच्छा एउटा तर पढ्नुपर्ने, जुन त्यो बिचको ग्याप छ त्यो ग्यापलाई चाहिँ नि मुभीले राम्रोसँग फिलअप गरेको छ। हाम्रो पनि जस्तै कि स्कुल पढ्दाखेरिको इच्छा अर्कै हुन्थ्यो होइन, फिल्म हेर्न जाने, घुम्न जाने अथवा चाहिँ नि कसैको फ्यान हो भने त्यसको मुभी हेर्न जाने हुन्थ्यो, तर स्कुल पनि मिस गर्नु भएन। केही केही कुराहरू चाहिँ नि मेरो पर्सनलसँग पनि रिलेट हुन्छ। मेरो पर्सनल चाहिँ अझ स्कुल र म भन्दा पनि बुवा र मेरो स्टोरी चाहिँ नि अलिकति रिलेट हुनसक्छ, किनकि मैले बुवा गुमाएको छु। र यो स्टोरीले चाहिँ नि बुवाले छोरालाई पढाउनलाई कतिको सङ्घर्ष गरेको छ, कतिको मेहनत गरेको छ, एउटा बाउले छोरालाई पढाउनको लागि कति ठुलो सपना देख्नु भएको छ बुवाले छोरालाई पढाउनको लागि, र छोराले गर्ने स्ट्रगल, बुवाले गर्ने स्ट्रगल र बुवा छोराको कथाले चाहिँ नि मलाई टच गरेको स्टोरी मलाई मन पर्यो, राम्रो छ।
सपना देखिया छ बुवाले।
अब यो टिम चाहिँ एकदमै विश्वासिलो टिम हो, पूर्णबहादुरको सारङ्गी जस्तो बनाएको टिम होइन, त्यो लेभलको यो फिल्म चल्छ नि, के भन्नुहुन्छ? पूर्णबहादुरको सारङ्गी मिट गर्छ यो फिल्मले?
विषयवस्तु नै फरक छ नि त। पूर्णबहादुरको सारङ्गी एक किसिमले बुवा छोराको कथा थियो भने यसमा नि बुवा छोराको कथा त छ, तर विषय फरक छ। यसमा गरिबी भन्दाखेरि पनि शिक्षा सम्बन्धीलाई अलिकति मध्यनजर दिएका छौँ। त्यही हो, डिफ्रेन्ट छ।
तपाईँलाई के लाग्छ, पूर्णबहादुरको सारङ्गीसँग टाँदिन्छ कि यो फिल्मलाई?
हजुर, नै फिल्मको यो फिल्म हेर्दाखेरि अर्कै तरिकाले हेरिन्छ भने पूर्णबहादुरको सारङ्गी अर्कै तरिकाले हेरिन्थ्यो।
त्यत्रो छ छैन?
डिफ्रेन्स छ, तर आफ्नो ठाउँमा दुइटै मुभी उत्तिकै वेटी छ। Thank you,
हस्, धन्यवाद।
हस्, thank you.
thank you.
ल।